ओम श्री स्वस्थानी परमेश्वरे नमः। जय स्वस्थानी माता। आदरणीय भक्त महानुभावहरू, विक्रम सम्वत 2080 सालमा स्वस्थानी व्रतकथाको यो यात्रा अगाडि बढ्दै बढ्दै आउँदा आज हामी 26औं दिनमा प्रवेश गर्न गइराखेका छौँ। हजुरहरूकै अपार प्रेम श्रद्धाले हामीलाई यहाँसम्म आउने सत्प्रेरणा प्राप्ति भएको छ, ऊर्जा प्राप्ति भएको छ। हजुरहरूले लेख्नुभएका कमेन्टका ती शब्दहरू, हजुरहरूले हामीलाई वाट्सएपमा गर्नुभएका म्यासेजहरूले हामीलाई अगाडि बढिराख्न र निरन्तर रूपमा हजुरहरूका सेवामा, यो भगवतीको सेवामा अगाडि बढ्ने ऊर्जा र प्रेरणा प्राप्त भएको छ। त्यसको लागि हजुरहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र धेरै भक्त सज्जनहरूले देश तथा विदेशमा रहेर पनि यो दासको जिन्दगी अगाडि बढोस् र यो कथालाई थोरै धेरै सहयोग गर्न सकियोस् भनेर आमा दिदीबहिनीहरूले, भक्त भागवतहरूले आजका दिनमा धेरै दान पुण्य पनि हामीहरूलाई पठाउनु भएको छ। उहाँ दानवीर दाताहरूको नामावली पनि म यहाँ थोरै प्रस्तुत गर्ने जमर्को गर्नेछु आजको मितिसम्म, जसले हाम्रो लागि भनेर सेवादान गर्नुभएको छ आफ्नो धनबाट आमा स्वस्थानीको प्रसन्नताका लागि र यो दासको जिन्दगी पनि अगाडि बढोस् भन्ने प्रेरणाले थोरै धेरै आफ्नो क्षमता अनुसार, इच्छा अनुसार गर्नुभएको छ। अपितु मेरो त सदैव प्रार्थना छ, धन हुनेले धन दिनुहोस्, मन हुनेले हाम्रो लागि शुभ चिताइदिनु भएको छ। जसरी जसरी हुन्छ हाम्रा लागि निरन्तर सुनिदिनु नै हाम्रा लागि दक्षिणा हो। यही नै हाम्रो लागि ठुलो प्रेरणा हो। हजुरहरूले निरन्तर हेरिदिनुहुन्छ, निरन्तर हाम्रो लागि सकारात्मक चिताइदिनुहुन्छ र आमा भगवतीको सदैव भक्तिलाई अगाडि बढाउनुहुन्छ भने हाम्रो लागि यही नै दक्षिणा हो। देश तथा विदेशमा रहेर पनि आमा स्वस्थानीमा अनन्य प्रेम राख्नु भएको छ, श्रद्धा भक्ति यथाशक्य हजुरहरूले गर्नुभएको छ, व्रत गर्नुभएको छ, उपासना गर्नुभएको छ, कथा मात्रै भए पनि सुनिराख्नु भएको छ। यो नै सबैभन्दा ठुलो कुरो हो। कुनै न कुनै रूपमा स्वस्थानी भगवतीसँग जोडियो भने त्यसको निश्चित रूपमा उद्धार हुने गर्दछ। तपाईहरूको मनमा भक्तिभाव अझै बढ्दै जाओस् र हजुरका मनमा भएका शुभ मनोकामनाहरू आमा स्वस्थानीले परिपूर्ण गरिदिनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु र निरन्तर प्रार्थना पनि गरिराखेकै छु, हजुरहरूले जान्नुभएकै छ। यसैगरी कथामा प्रवेश गर्नुभन्दा अगाडि म छोटकरीमा हाम्रो जिज्ञासा परिवार टिमलाई सेवादान गर्नुहुने ती दानवीर दाताहरूको नामावली म छोटकरीमा पढेर उहाँहरूलाई शुभ आशीर्वाद प्रदान गर्न चाहन्छु। सर्वप्रथम हुनुहुन्छ राजकुमार खत्रीज्यू, उहाँले हामीलाई यस सेवा मार्फत दक्षिणा पठाउनु भएको थियो। यसै गरी हुनुहुन्छ योगमाया भूषालज्यू काठमाडौँबाट, यसै गरी हुनुहुन्छ विमला मगरज्यू कोटेश्वरबाट, यसै गरी शर्मिला जोशी हुनुहुन्छ धनगढीबाट, यसै गरी खगीसरा अवस्थीज्यू कैलालीबाट हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि दानराशि पठाउनु भएको थियो। यसै गरी नै असाध्यै प्रेम गरेर ठुलो धनराशि हामीलाई कपिलवस्तुबाट प्राप्त भएको छ प्रगति खनालज्यूले। उहाँले हाम्रो टिमको धेरै प्रशंसा पनि गर्नुभएको थियो र ठुलो धनराशि पठाउनु भएको थियो र आग्रह गर्नुभएको थियो, गुरुदेव दक्षिणा नभनिदिनु होला, सकभर मेरो नाम पनि नभनिदिनु होला भन्नुभएको थियो। फोन मार्फत, वाट्सएप मार्फत हामीसित कुराकानी भएको थियो। यस्ता भक्त सज्जनहरू हुनुहुन्छ। यसै गरी प्रेमकला विश्वकर्माज्यू अर्घाँचीबाट हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि बैङ्क मार्फत दक्षिणा पठाउनु भएको थियो। यसै गरी हुनुहुन्छ हरि अर्यालज्यू गुल्मी तमघासबाट, उहाँले पनि हाम्रो लागि दक्षिणा पठाउनु भएको थियो। यसै गरी हुनुहुन्छ योगनाथ सुवेदीज्यू, उहाँले पनि हाम्रो लागि झापाबाट दक्षिणा पठाउनु भएको थियो यी सेवा मार्फत। यसरी हाम्रो लागि दान पुण्य गर्ने दाताहरू हामी आजको दिनसम्मका दानवीर दाताहरूको नामावली प्रकाशन गरेका छौँ र धेरै भक्त सज्जनहरूले नाम पनि नभनिदिनु होला भनेर आग्रह गरेर धेरै ठुलो म्यासेज गरेर हाम्रा लागि दक्षिणा पठाउनु भएको थियो, गोप्य दान गर्नुभएको थियो। यसरी हाम्रा लागि शुभ चिताउनु हुने, त्यसै गरी आएर हाम्रा लागि दान पुण्य गर्नुहुने सम्पूर्ण दानवीर दाताहरूमाथि भगवती आमा स्वस्थानी असाध्यै प्रसन्न हुनुहोस्। हजुरहरूलाई श्री गणेशले सदैव हजुरका विघ्न बाधाहरू हरण गरून्। भगवान श्रीमन नारायणले, भगवान साम्ब सदा शिवजीले हजुरहरूको सदैव रक्षा गर्नुहोस्। भगवान सूर्य नारायणले हजुरका रोगहरू हरण गरिदिनुहोस्। पाञ्चायन देवी देवताले हजुरहरूको रक्षा गर्नुहोस् भन्ने म कामना गर्न चाहन्छु र आमा भगवती स्वस्थानी भगवतीको सदैव हजुरहरूलाई कृपा रहोस् भन्ने कामनाका साथमा यस्तै सत्कार्य गर्ने प्रेरणा अझै प्राप्ति भइरहोस्। यही शुभ आशीर्वादका साथमा आउनुहोस्। एउटा दिव्य शुभ भजन गरौँ, तत्पश्चात मङ्गलाचरण गरेर कथामा प्रवेश गर्नेछौँ। ओम धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ धर्म, आहो धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ धर्मले, हो धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ धर्म, आहो धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ धर्मले। ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री मन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्रीमन्नारायणाय नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। श्री साम्ब सदाशिवाय नमः। ॐ श्री गुरु चरण कमलेभ्यो नमो नमः। अथ षड्विंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस् भनेर आशीर्वाद दिनुभयो गोमा ब्राह्मणीले। यति भनी मन्त्रीलाई अर्याई सामग्री तयार पार्न लगाई। ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरमा तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँदछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई निम्त पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। यसरी डोलेहरू वरुणपुर पुगेर अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै मलाई सुनाऊ। अनि डोलेहरूले पनि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका मातापितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्ता पठाइएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएका रहेछन्। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलंकार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिट्टै जा भनी विदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि विदा भई लावण्य देश जान भनेर हिँड्दै भइन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, अर्थात् त्यहाँ छरछिमेकीलाई लोकहरू भनेको छ यहाँ। उनीहरूले कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशु स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंसादि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमण कोकिल मयूर आदिका शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखे। अब चन्द्रावतीको जीवनमा ठुलो परिवर्तन आउन आरम्भ भएको छ यो कथाबाट। यो कुरा डोलेहरूले पनि देखे। तब डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर पधार्नेले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका कुरा सुनेर यो व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भनेर यहाँ डोलेहरूले सोधेका छन्। यसरी डोलेहरूले सोधेपछि अप्सराहरूले हुन्छ भने, यसरी अप्सराहरूले हुन्छ भनेपछि ती डोलेहरूले भारवाहकहरूले मनमा हर्ष मानी, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु होस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा अर्थात् साथमा राखेर पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोकनाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरूले फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। हेर्नुहोस् त, यो कथाले के बताएको छ भन्दा केवल नारीले मात्रै स्वस्थानी व्रत गर्न पर्दैन। डोलेहरू पुरुष थिए, पुरुषहरूले पनि व्रत गरे। सकिन्छ एक महिनासम्म, सकिएन भने एक दिन एकै क्षण पनि आमा स्वस्थानीसँग जोड्न सकिन्छ, जोडिन सकिन्छ भनेर यहाँ कथाले प्रेरणा प्रदान गरेको छ। हेर्नुहोस् त, एउटा डोली अडाएर गएर स्वस्थानीको व्रत पूजा गर्न कति समय, महिना लाग्छ त? लाग्दैन। तिनीहरूले केही समय भए पनि आमा स्वस्थानीसँग जोडिएका छन्। कथा हजुरहरूलाई अवगत छ कसरी उनीहरूको जीवनमा आमा स्वस्थानीको कृपा वर्षनेछ। यसै कारणले गर्दा देश तथा विदेशमा जहाँ भए पनि आमा स्वस्थानीलाई केवल ओम श्री स्वस्थानी परमेश्वरै नमः, ओम श्री स्वस्थानी माताको जय, यति मात्र पनि कसैले पुकार गर्दछ भने हजुरलाई हजुरको जीवनमा आमा स्वस्थानीको अवश्यमेव सत्कृपा हुनेछ। विश्वास हो फलदायकम, विश्वासले गर्ने हो भने सबै कुरा प्राप्त हुन्छ, हजुरहरू सबै कुराहरू प्राप्त हुन्छ। यो प्रसङ्गका साथमा यो अध्याय यहाँ विश्राम भएको छ। यति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशो अध्यायः। ओम। सबैले प्रेमपूर्वक हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। बोले श्री गणेश भगवान को जय, स्वस्थानी परमेश्वरी को जय, साम्ब सदाशिव भगवान को जय, समस्त देवी देवताहरूको जय, समस्त पितृहरूको जय, समस्त नागहरूको जय, समस्त भक्त सज्जनहरूको जय, श्रीमन्नारायण भगवान को जय, आद्य सती जगज्जननी माता दुर्गा को जय, श्री स्वस्थानी परमेश्वरी को जय, सुन्ने भक्त सज्जनहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, दानवीर दाताहरूको जय, समस्त भक्त सज्जनहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये, हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। दिव्य दानवीर दाताहरूको नामावलीका साथमा दिव्य स्वस्थानी व्रतकथाको 26 अध्याय आजको दिनमा हामी श्रवण गर्यौं र सबैलाई धन्यवाद दिँदै भोलि हामी 27औं अध्यायको दिव्य प्रसङ्गका साथमा पुनः उपस्थित हुने नै छौँ भन्दै आजका लागि यस कथाबाट, यस अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।